नमस्ते सबैजनालाई। आज हामी रत्नपार्क शान्ति बाटिका स्थित आमरण अनसनमा छौँ। हाम्रो अत्यन्त आत्मीय मित्र जो भनौँ न हाम्रो दीपक सिलवालजी, जो विगत 7 दिनदेखि आमरण अनसनमा यहाँ बसिराख्नु भएको छ र प्रवीण सर, हामी लगायत हाम्रो भाइ सिंह दाई, हाम्रो दिदीहरू सबैजना। अब म किन यस्तो गर्नु परेछ, मलाई किन सडकमा आउनु पर्यो, किन आन्दोलन गर्नु पर्यो, किन नेता बन्नु पर्यो भन्दा यस्तै भएर हो कि है। अब उहाँले अहिलेसम्म 13 जना गरिब दुखी बिरामीहरूको उद्धार गरेर, रेस्क्यु गरेर यो सबै कामहरू गर्नुभएको छ। उहाँले रुबी भ्यालीमा यो बाबु अहिले पनि बिरामी छ, हामी उपचार गरिरहेको छौँ होइन। यो बाबु र आमा त्यहाँ उता हुँदाखेरि भनौँ त रुबीमा भएर भनौँ अब्स्ट्रक्टेड लेबर भएर एउटा खुट्टा निस्केर एकदम जीर्ण अवस्थामा मृत्युको नजिक हुँदाखेरि उहाँले हेली एम्बुलेन्सबाट तत्कालै रेस्क्यु गरेर मेसिकमा ल्याएर उपचार गरेर आज यहाँ भनौँ न यो अवस्थामा हुनुहुन्छ उहाँहरू आमा छोरा होइन। यदि त्यतिखेर 1 घन्टा मात्रै ढिला भएको, त्यति नभएको न आमा हुनुहुन्थ्यो न छोरा हुन्थ्यो है। अब भनौँ न त उहाँले यो उहाँ एउटा उदाहरण मात्रै। योभन्दा अगाडि अनाथ बालबालिकाहरू अरूहरूलाई उद्धार गर्ने क्रममा हाम्रो हुम्लाबाट भाइ हाम्रो उसलाई उद्धार गरेर पनि ल्याउनु भयो। हामी पनि अपाङ्गता भएका व्यक्तिहरूलाई शिविर गर्ने, गाउँ गाउँमा गएर स्वास्थ्य सेवाहरू दिने, यस्तै यस्तै अभियानहरूमा हामी भेटघाट भएको सबै कुराहरू यही अनुसारले जोडेको। आज उहाँको अवस्था हेर्ने हो भने यस्तो जीर्ण यस्तो जीर्ण अवस्था भइसकेको छ कि प्रेसर पल्स पनि फिल हुँदैन, प्रेसर पनि एकदमै कम छ र बिस्तारै बिस्तारै अनुहारदेखि सबै कुराहरूमा उहाँको सबै गइसकेको छ। अब यताउताले गर्दा अरू अरू पनि साथीहरू पनि त्यस्तै हालतमा हुनुहुन्छ। अब हामीले के बुझ्नुपर्ने छ भन्दाखेरि अब मलाई किन पीडा हुन्छ भन्दाखेरि म एउटा हस्पिटलमा बसेर मनका पीडाहरू सुन्दा सुन्दा यो देशमा कुनै पनि हस्पिटलमा 1 वर्ष नभइकन अपरेसनको डेट पाउँदैन अहिले कन्डिसनमा। चाहे वीरमा जाओस्, चाहे मेरो हस्पिटल टिचिङमा जाओस्, चाहे प्रादेशिक हस्पिटलमा जाओस्, चाहे भेरी प्रादेशिक, चाहे कोशी प्रादेशिक, चाहे जुनसुकै प्रादेशिकमा जाओस्, जिल्ला अस्पतालमा अपरेसनै हुँदैन अब होइन। एकदम कम लिमिटेड जिल्ला अस्पताल छन् जहाँ अपरेसन हुन्छ कि होइन, त्यहाँ पनि त्यस्तै हालत छ होइन। प्राइभेटमा गयो भने अब त्यो भनौँ न त्यो सम्भवै छैन, पैसा महँगो छ, उनीहरूलाई पनि बाध्यता छ प्राइभेट भनेको पैसाको लागि भनेर खोलेका। अब त्यो भइसकेपछि अनि अहिले बिस्तारै रिसेन्टली चाहिँ स्वास्थ्य कर्मीहरू देश छोडेर विदेश हुने क्रम तीव्र। मेरो साथीभाइ आधीको आधी पनि छैनन् नेपालमा होइन, अनि चाहिँ यो नर्सिङ पनि छैनन्, फार्मेसी पनि छैनन्, ऊ पनि छैनन्, सबैजना चाहिँ विदेशै जान्छन्। म हुम्ला गएर सेवा दिनुभन्दा मलाई दुबई जान सजिलो छ र हुम्ला गएर मैले सेवा गर्दा दुबई जाँदा 12 गुणा तलब बढी छ होइन। मेरै साथीहरू अमेरिकामा उत्कृष्ट छ, डक्टरहरू नेपालमा छँदै छैन। यदि यही तरिकाले गयो भने नेपालमा पुरै वृद्धाश्रम भइसकेको छ होइन। अनाथ अपाङ्ग वृद्ध वृद्ध बाहेक चाहिँ गाउँठाउँमा नेपालमा कोही पनि छँदै छैन त्यो ठाउँमा हेर्दाखेरि। र अब झन् पै झन् झन् पै झन् झन् पै झन् जीर्ण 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 अवस्थामा पुग्दैछ कि होइन। अब हाम्रो यसको आन्दोलनको माग पनि ठुलो छैन, महास्वास्थ्यकै मन माग राखेर होइन, स्वास्थ्य बिमा राम्रो हुनु पर्यो, सबैको बिमा निःशुल्क भन्नु त गरिब दुखीको निःशुल्क हुनु पर्यो, पैसा भएका बिमा गरिसके सबै उपचारहरू पाउनु पर्यो होइन। अब बिमामा जुन 300को बेडलाई 2000 पुऱ्याउने, त्यो खाले औषध महँगो बनाउने त्यो हुनु भएन। र बिमाको चाहिँ रिफर गरेर जुन दुःख दिने छ त्यसलाई चाहिँ जहाँ गए पनि सजिलो तरिकाले गराउनु पर्यो होइन। त्यो बाहेक पनि हरेक जिल्लामा एउटा विशेषज्ञ सेवा सुविधा हुनु पर्यो, हरेक जिल्लामा आइसियु हुनु पर्यो, हरेक जिल्लामा जिल्ला अस्पतालमा सबै कुराहरू हुनु पर्यो होइन। र स्वास्थ्य निःशुल्क हुनु पर्यो र स्वास्थ्यमा प्राइभेटले गरे पनि सरकारले गरे पनि पैसा सरकारले तिर्ने व्यवस्थाहरू प्राइभेटले धेरै लिन पाएन, बिमा सरकारीमा होइन प्राइभेटमै लागु हुनु पर्यो कि होइन। चाहे बिरामी प्राइभेट जाओस् चाहे सरकारी जाओस्, बिमा भइसक्यो सरकारले पैसा तिर्ने भइसक्यो त स्वास्थ्य थोरै राम्रो हुन्छ नि त, जनताले सेवा सुविधा पाउँछ नि त त्यो कुराहरूमा होइन। र नेपालको प्रत्येक जिल्लामा एउटा मेडिकल कलेजहरू खोलेर हरेक जिल्लामा हामीले विदेशका इन्डियाबाट मात्रै 50-60 हजार विदेश पढ्न जान्छ, तिनीहरू नेपाल ल्याउन सकेन, कति धेरै सम्भावनाहरू छ कि होइन। तर यो सम्भावनाका बावजुद पनि यो कसैलाई थोपो महत्त्व पनि छैन, चासो पनि छैन, केही पनि छैन। त्यो कारणले गर्दाखेरि देश झन् पै झन् झन् पै झन् झन् पै झन् पीडै पीडा पीडै पीडा पीडै पीडा हुँदाखेरि चाहिँ हामीलाई यो यस्तो विद्रोह गर्नु, यस्तो आन्दोलन गर्नु, यस्तो अनसन गर्नु बाध्यता भएको हो। यो रहर होइन होइन। हामीले 50 चोटि उहाँले अनुरोध गर्नुभयो नेपाल सरकारलाई, मन्त्रालयमा गइयो, स्वास्थ्य मन्त्रालयमा गइयो, सबै ठाउँमा भन्दा भन्दै नि नभइसकेपछि आज शान्ति बाटिकामा 7 दिनसम्म हाम्रो अनसन बस्नु भएको छ। तपाईँलाई विश्वास लाग्दैन भने हाम्रो बालक यही हुनुहुन्छ होइन, हाम्रो भाइ यही हुनुहुन्छ, उहाँ उदाहरणहरू मात्रै यस्तो जस्तो धेरै हुनुहुन्छ, उहाँले सहयोग गरेका, हामीले सबैले सहयोग गरेका। त्यही भएर चाहिँ हामी उठौँ, आज उहाँलाई पऱ्यो होला, भोलि तपाईँलाई पर्ला, पर्सि मलाई पर्ला, भोलि उहाँलाई पर्ला। त्यही भएर अरूलाई कुरेर बस्ने कामहरू नगरौँ, हामीहरू उठौँ, हामीहरू जुटेर चाहिँ यो देशलाई अलिकति परिवर्तनतिर अगाडि बढाउँ भन्न चाहन्छु। र सबैजनालाई शान्ति बाटिका स्थित रत्नपार्क शान्ति बाटिकामा आएर साथ सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।